के साँच्चै पक्राउ पर्दैछिन् आरजु राणा? दर्शकवृन्द, पछिल्लो समय गाईगुई चर्चा चल्न थालेको छ कि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा पक्राउ पर्दैछिन् भनेर। नागरिकता सम्बन्धी कसुरमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेसँगै आरजुको चर्चाले फेरि बजार पाएको हो। विगतमा नक्कली भुटानी शरणार्थी प्रकरणदेखि अनेक भ्रष्टाचार काण्डमा मुछिएकी देउवा पत्नी राणाको नाम पछिल्लो समय टिकापुर जग्गा हिनामिना प्रकरणसँग जोडिएको छ। नेपाली काङ्ग्रेस र गृहमन्त्री रवि लामिछाने बीच बढेको द्वन्द्वले पनि आरजु पक्राउको हल्लालाई मलजल समेत गरेको देखिन्छ। तर के साँच्चै पक्राउ पर्दैछिन् आरजु? धेरैको चासोको विषय बनेको छ यो। पछिल्लो पटक उनी पक्राउ पर्नुको कारण भने टिकापुर जग्गा प्रकरण बनेको छ। सबैभन्दा पहिले बुझौँ के हो टिकापुर जग्गा प्रकरण। कैलालीको टिकापुर बजार क्षेत्र वरिपरिको झन्डै 600 कट्ठा सरकारी जग्गा वितरण गरिएको छ। टिकापुर विकास समितिका पदाधिकारीहरूले मनपरी ढङ्गले जग्गा वितरण गरेको विषय अहिले विशेष अदालतमा पुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जग्गा अनियमितता प्रकरणमा 249 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। हो, यही जग्गामा भएको घोटाला आरजुसम्म पुगेको छ, जुन जग्गामा आरजुको पनि जग्गा रहेको छ। अनेक काण्डमा मुछिएकी उनलाई अहिले भने टिकापुर जग्गा प्रकरणमा बयान लिन खोजिएको छ। यही सुईको पाएपछि केही दिन अघि आरजुले 2053 सालमा 50,000 रुपैयाँमा उक्त विवादित जग्गा किनेको बताएकी थिइन्। आफूले 2053 सालमा जग्गा किनेको भए पनि 2068 सालपछि त्यहाँ जग्गा घोटाला भएको उनले संसदमै बताएकी थिइन्। उनले पत्रकारहरूलाई टिकापुरको जग्गा आफै गएर हेर्न र कागजात खोलेर हेर्न पनि आग्रह गरेकी छन्। यसैबीच काङ्ग्रेसले गृहमन्त्री प्रति रोष पोख्न थालेपछि अहिले गृहमन्त्री लामिछाने पनि काङ्ग्रेसका विभिन्न काण्डहरू खोतल्ने तयारीमा छन्। यसैबीच आरजुले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने बताउँदै आएकी छन्। उनले प्रजातन्त्रमा गृहमन्त्रीको हुकुमी शासन भयो सम्म भन्न भ्याएकी छन्। सोही कारण पनि गृहमन्त्री लामिछानेले टिकापुर जग्गा हिनामिना प्रकरणमा काङ्ग्रेस सभापति देउवा पत्नी आरजुलाई बयानका लागि बोलाउन सक्ने सम्भावना प्रबल छ। हुन त आरजु भ्रष्ट छविकी नेत्री हुन्। उनी यसअघि पनि अनेक काण्डमा मुछिँदै आएकी छन्। त्यसमाथि नेपाली काङ्ग्रेस र गृहमन्त्री रवि लामिछाने बीच बढेको द्वन्द्वले आरजु पक्राउ पर्ने सम्भावनालाई प्रबल बनाएको छ। उनले संसदबाटै काङ्ग्रेसको एक एक भ्रष्टाचारका काण्ड खोतल्ने छनक दिएका छन्। त्यसैले रवि लामिछानेले यही टिकापुर जग्गा प्रकरणलाई लिएर अब आरजुलाई पनि बयानका लागि बोलाउन सक्ने सम्भावना देखिएको छ।